खै त को सदनले कहाँ उठाए, कहाँ आवाज उठाए? को सांसद आएर तपाईँलाई सोधे तिमीहरूलाई कति गाह्रो छ सोधे त अहिलेसम्म सोधेन नि। उनीहरूले त जनतालाई सोध्न पर्यो, सदनमा गएर त्यो कुरा भन्नु पर्यो, सोध्दैनन्।
ठाउँमा गएपछि कोही पनि सोध्दैन, सोध्दैन हेर्नुहोस् त्यो।
अहिलेसम्म स्थिति नै त्यही भयो बा। तपाईँ यो 5 वर्षमा तपाईँहरूलाई दुःख के छ को सोध्न आयो भन्नुहोस्, को आयो ल भन्नुहोस्, सोध्न आयो कोही आएछ?
छैन, छैन, कोही छैन।
तिमीहरूको गाउँमा के छ, तिमीहरूलाई नागरिकता पाउँदाखेरि के समस्या छ भनेर सोध्न आएको छ कोही? सोध्न आएछ भन्नुहोस् त ल।
हामीले नागरिकता पाएको त 80 वर्ष भइसक्यो।
आएको छैन। कहिले चाहिँ आउँछन् र कहिले नै आउँछन् चिनेर बसेपछि को चाहिँ आउँछ त होइन?
हो, अब त्यही भएर यो चुनाव अगाडि चाहिँ तपाईँलाई
चिने आएन भने त कसले आउँछ त?
मलाई एकदम खुसी लागिरहेछ होइन। अब यो देशमा हामी राजनीतिमा सक्षम मान्छेहरू इन्टरफेयर गर्नको लागि आइसक्यौँ, अनि अब चाहिँ सक्षम मान्छेहरूलाई तपाईँले चुन्नुपर्छ भनेर यसरी गाउँ गाउँ हिँडेर होइन, घर घर हिँडेर बुझाउन पाउँदाखेरि मलाई एकदमै खुसी लागेको छ। चल्छ हेर्नुहोस्, अहिलेसम्म के भयो भने धेरै मान्छेले एउटा बोले अर्को गरे के, अनि मान्छेले चाहिँ के गर्छ भने मान्छेले बोलीमा कम विश्वास गर्छ, व्यवहारमा धेरै विश्वास गर्छ होइन त। हामी गरेरै देखाइसकेपछि चाहिँ मान्छेलाई विश्वास पनि हुन्छ क्या। अनि नेपाल रहे नेपाली रहन्छ कि नेपाल नभए पनि नेपाली रहन्छ, नम्बर 1। नम्बर 2 कुरा, अब हामीलाई सबैलाई त्यो डिबीमा लाइन बसेर फर्म भर्नुपर्ने अवस्था कसले गरायो? नत्र भएदेखि त एउटा करेलाको एउटा यहाँ त्यहीँ फाल्छ, त्यहीँ फाल्छ, त्यहीँ उम्रिन्छ कि। खै हामीले करेलाको स्कुल देखाउन सक्छौँ? खै हामीले स्कुल होइन, एउटा स्कुलको भाग त हामीले एउटा स्कुलको घाममा कति हुन्छ स्कुलको स्कोप देखाउन सकेको?
तपाईको छोराछोरीको भविष्यसँग जोडिएको छ, त्यसैले यसलाई खेलवाड नगरौँ। आउनुहोस्, यसपालि हामी विवेकशील नागरिक भएर देखाउँ। यो 21औं शताब्दीमा कुनै पार्टी विशेषमा लाग्ने समय होइन।
PNP Media for unlimited entertainment and news.
देश सम्पन्न भयो भने तपाईँ सम्पन्न बन्नुहुन्छ, तपाईँ सम्पन्न बन्नुभयो भने छोराछोरी सबै सम्पन्न बनिन्छ। त्यो आफ्नो मन र मत परिवर्तन गर्नै पर्छ, यसको कुनै विकल्प छैन। चाहनुहुन्छ भने तपाईँ हामीले नै हो परिवर्तन ल्याउने देशमा। आउनुहोस्, यसपालि तपाईँको छोराछोरीको भविष्य सुध्रिन सक्छ भने तपाईँको त भोट कसलाई?
अब अमेरिकाको डिबी किन लट्केको छ हजुरलाई थाहा छ? डिबी भर्छ, हाम्रो चाहिँ डिबी भर्न अमेरिका जान्छ नि होइन। 40 दिनसम्म अमेरिकाले के भन्ने मान्नुहोस् भने डिबी भर्ने सबै मान्छेलाई अमेरिका लाने, केही गर्नै नपर्ने, फोटो र नाम भर्न साथै अमेरिका लाने भनेर 40 दिनसम्म भनिदियो भने 41 दिनमा यो देशमा के हुन्छ?
तपाईँको त भोटले ती युवा दाजुभाइहरू, दिदीबहिनीहरू, तपाईँका छोराछोरीहरू रोजगार नपाएर खाडी जान तातो घाममा बाध्य हुन्छन् भने,
को बस्छ यो देशमा? अनि नेपाली बसे यो नेपाल रहन्छ कि नेपाली नबसे पनि नेपाल रहन्छ?
बाध्य हुने स्थिति हट्छ भने तपाईँको त भोट कसलाई?
आफै भन्नुहोस्। अनि यो देशबाट बाहिर जाने स्थिति कसले बनायो अहिलेसम्म? 46 सालपछिको कुरा गर्नु भने कसले बनायो?
तपाईँको त भोटले ती युवा दाजुभाइहरूको भाग्य कोरिन्छ भने तपाईँको त भोट कसलाई?
तिनीहरू पार्टी होइन, तपाईँको राजाले लाँदाखेरि पनि राजाले अहिले आज प्रतिगमन सच्चियो भनेर खुट्टा ढोक्न जाने यिनीहरू नै हो किन भन्नुहोस् न।
तपाईँको त भोटले नेपाल विकसित हुन सक्छ भने तपाईँको त भोट कसलाई?
भनिसकेपछि यिनीहरूलाई भोट हाल्नु भने यिनीहरूले जित्लान्, तर तपाईँ हामीले हार्नु। अब तपाईँ हामी जित्ने कि तपाईँ हामी हार्ने, तपाईँको कुरा है त।
अब आयो समय हेर्नुहोस् परिवर्तनको।
मैले तपाईँलाई किन यति भने अब तपाईँले 10 जनासँग यो विषयहरूमा डिस्कस गर्नु हुन्छ होइन।
हामीले विकास पनि चाहिएको छ देशमा। हामीभन्दा पछिका देश
अब हजुरहरूले भोट हाल्नको लागि चाहिँ अरूलाई पनि बुझाइदिनु पर्यो र बुझाएको अन्तिममा चाहिँ तराजुमा भोट हाल्नुहोस् भनेर हजुरहरूले भनिदिनु पर्यो।
यहाँ हिजो भारी लड्यो भने गएको राति के हो?
अब परिवर्तन
किन गएको छ हामीलाई के मतलब त्यो?
होइन,
छेउैमा छ हेर्नुहोस्, यो पुरानो दलहरूको हविगत देखिसक्नु भएको छ।
हाम्रो बुढी के भन्छ, बेलुका यसरी सुतेछ भने त गएर यहाँ दुइटा बसेका छन्, लिएर आएर राँडीको गोठतिर सुतेको थियौँ भन्थ्यो क्या।
अब एमा काङ्ग्रेसले भन्यो भने ए सङ्क्रमणकालले केही गर्न सकेन भन्लान्, एमाले भन्यो भनेदेखि हामी प्रतिपक्षमा बसेर केही पनि गर्न सकेन भनेर भन्लान्।
मरे मरेर बाँच्यो भने किन सुताउने, हामीले सुताउने लगाएको भएर होइन भनेर भने मैले आउनै दिइनँ।
तर हेर्नुहोस्, प्रतिपक्षमा बसेर पनि यो देशमा गर्न सक्ने एकदमै धेरै छ। तपाईँहरूले हामीलाई जिताएर सांसद बनाएर पठाउनु भयो भने सांसदहरूले चाह्यो भने यो देशमा
अहिले त्यहाँ हेरेको छैन।
जडा मजदुरले के मतलब
के गर्न सक्छन्, नराम्रो काम त यिनीहरूले देखाइसके के गर्नुहुन्छ भनेर, अब हामी
अनि के आउने हो, लिन हो होइन, मरे मर्छ त होइन।
मर।
राम्रो काममा चाहिँ के गर्न सक्छौँ भनेर हामी गरेर देखाइदिउँ है।
के भन्छ दया लागेन के
ल नमस्कार है।
कोठा बानी।
तपाईँको एक भोटले परिवर्तन सम्भव छ। तपाईँको एक भोटले तपाईँको छोराछोरीको भविष्य बन्न सक्छ भने तपाईँको त भोट कसलाई?
नमस्कार। भोट हाल्नु पऱ्यो, कहाँबाट भोट हाल्नुहुन्छ होइन?
आउनुहोस्, चुनावमा स्वयंलाई जिताउँ, पार्टी उम्मेदवारलाई नजिताउँ। आउनुहोस्।
अरू राजनीतिक दलका मानिसहरू चाहिँ मोटरसाइकल गाडी लिएर ठुलो सङ्ख्यामा हिँड्नुभएको हुन्छ चुनाव प्रचार प्रसारमा। तपाईँ एउटा साइकल लिएर थोरै मानिसहरू लिएर हिँड्नु भएको छ, कस्तो अनुभव भइरहेछ?
मलाई एकदम खुसी लागिरहेछ होइन। अब यो देशमा हामी राजनीतिमा सक्षम मान्छेहरू इन्टरफेयर गर्नको लागि आइसक्यौँ, अनि अब चाहिँ सक्षम मान्छेहरूलाई तपाईँले चुन्नुपर्छ भनेर यसरी गाउँ गाउँ हिँडेर होइन, घर घर हिँडेर बुझाउन पाउँदाखेरि मलाई एकदमै खुसी लागेको छ। अनि साइकल बाँकी रहेको क्वेसन साइकलको होइन, अब बिस्तारै हामी बिस्तारै साइकलमै फर्किनुपर्छ हेर्नुहोस् होइन। यो टाइम लाग्छ, हामीले सकेसम्म सकेको ठाउँमा चाहिँ टेम्पो साइकल नै प्रयोग गरिरहेको छौँ क्या यो चुनावको लागि। अब नसकेको ठाउँमा गाउँ गाउँमा त गाडी पनि युज भएको छ, तर सकेसम्म कम गाडी र धेरै चाहिँ इलेक्ट्रिक अथवा एमिसन जेरो भेहिकलहरू नै प्रयोग गर्ने हो होइन। अब यति राम्रो नेचरको देश छ, पर्यटकहरू थुप्रोभन्दा थुप्रो भित्राउनु छ भनिसकेपछि हामीले कसरी यो सस्टेनेबल डेभलपमेन्टतिर सोच्ने हो, त्यो कुरा पनि कसरी लाने हो त्यो कुरा पनि हामीले सोच्नुपर्छ। तर मलाई त साइकल चढ्नको लागि म ठिमीदेखि आएँ होइन, मलाई त रमाइलो लागिरहेछ।
यो दिगो विकासको लागि भन्नुभयो तपाईँले, यो अभियानको रूपमा निरन्तर चलिरहन्छ आगामी दिनहरूमा पनि।
चल्छ चल्छ हेर्नुहोस्, अहिलेसम्म के भयो भने धेरै मान्छेले एउटा बोले अर्को गरे के, अनि मान्छेले चाहिँ के गर्छ भने मान्छेले बोलीमा कम विश्वास गर्छ, व्यवहारमा धेरै विश्वास गर्छ होइन त। हामी गरेरै देखाइसकेपछि चाहिँ मान्छेलाई विश्वास पनि हुन्छ क्या। साइकल भनेको तपाईँको यहाँ म अहिले यतिखेर पलासीमा छु, तपाईँले साइकलबाट पलासी वरिपरि जहाँ गए पनि आधी घन्टामा सबै ठाउँ पुगिन्छ कि। तपाईँ यहाँबाट बनेपा जान चाहनुभयो भने आधी घन्टाभन्दा बढी लाग्दैन, धुलीखेलै पनि 35-40 मिनटमा पुगिन्छ। ठिमी कोटेश्वर जानुभयो भने 20 होइन आधी घन्टाभन्दा बढी समय लाग्दैन। तपाईँलाई अलिकति राम्रो खालको साइकल चाहियो त्यति मात्रै हो होइन। र यसले अर्को किसिमको उद्यमशीलताको विकास पनि गर्छ होइन। त्यो यसको सम्भावना एकदमै धेरै छ। हाम्रो भोलि बढ्ने रोडहरू हामीले साइकल मैत्री बनाउनु छ होइन। भोलि अब आउने जेनेरेसनलाई चाहिँ अब सकेसम्म साइकलमै हिँड्नुपर्छ नजिकको ठाउँहरू भनेर सिकाउनु छ। तर यो यसले दिगो विकासमा पनि एकदमै राम्रै सुरुवात हो यो एउटा।
यो क्षेत्रमा आउनु भएको छ, यो क्षेत्र भनेको चाहिँ उपत्यकाबाट नजिक रहेर पनि विकासको दृष्टिकोणले हेर्दाखेरि अलिकति पछाडि परेको छ। आम मतदाताहरूबाट चाहिँ कस्तो प्रतिक्रिया पाउनु भएको छ तपाईँले?
हो, मैले यहाँ भिजिट गरेर राख्दाखेरि चाहिँ मैले घर दैलो गरेर राख्दाखेरि उहाँहरूलाई प्रश्न सोधेँ क्या, प्रश्न पनि सोधेँ अनि एउटा कमिटमेन्ट बाचा पनि गरेँ। तपाईँहरूको यो 5 वर्षमा तपाईँहरूले उस बनाउँदा, तपाईँहरूले लाइसेन्स बनाउँदा, नागरिकता बनाउँदा तपाईँहरू यहाँ के समस्या छ भनेर कतिजना नेता सोध्न आयो भन्दाखेरि यो 5 वर्षमा कोही पनि आउनु भएको छैन। 5 वर्षपछि एकैचोटि भोट माग्न मात्रै आउनु भएको छ। र मैले चाहिँ उहाँसँग कमिट पनि गरेको छु, हामी हारे पनि जिते पनि, हार्यौँ भने पनि धन्यवाद भन्नको लागि हामी यहाँ आउँछौँ, जित्यौँ भने पनि र हारे पनि भोलिको दिनमा कम्तीमा 6-6 महिनामा यहाँका नागरिकहरूसँग नागरिक अन्तर्क्रिया गर्ने होइन, र यहाँको समस्याहरू के छ भनेर हामी एज अ हारेको स्थितिमा जितेको स्थितिमा पनि त्यो सबै यहाँ सोध्ने, मान्छेहरूसँग नागरिक अन्तर्क्रिया गर्ने, त्यसलाई सम्बन्धित ठाउँमा त्यो आवाजहरू पुर्याउने कामहरू गर्छौँ भनेर हामीले बाचा गऱ्यौँ। र यो ठाउँ काठमाडौँको त्यति नजिकै ठाउँ भएर पनि यहाँ राम्रोसँग इन्फ्रास्ट्रक्चरको विकासको लागि ध्यान नदिनु भनेको अहिलेसम्मका नेतृत्वहरूको फेलियर हो भन्नुपर्छ।
यो क्षेत्रका बासिन्दाहरूले चाहिँ बिबेकशील साझा पार्टीलाई कतिको समर्थन गर्छ जस्तो पाउनुभयो तपाईँले?
उहाँहरूको प्रश्न एकदमै धेरै छ। भोलि तिमीहरू गएर तिमीहरू पनि बिग्रिने हो कि, तिमीहरू नबिग्रियो भन्ने ग्यारेन्टी के छ र, पहिला पनि हामीले धेरै हेऱ्यौँ, धेरैलाई हेऱ्यौँ भन्ने एउटा प्रश्न भनेपछि उहाँहरूको सकारात्मक सोचाइ शङ्कासहितको तिमीहरू चाहिँ बिग्रिनु हुँदैन, अब तिमीहरू पनि बिग्रियो भनेदेखि त्यसमा एउटा फ्रस्ट्रेसन आउँछ, तर तिमीहरू बिग्रिनु हुँदैन, तिमीहरूलाई हाम्रो साथ छ भन्ने किसिमको आशयको उहाँहरूको प्रतिक्रिया छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
उहाँ चाहिँ हाम्रो उम्मेदवार प्रत्यक्षमा।
अब तपाईँहरूलाई यो देशको स्थिति थाहा छ है,
हस् बुवा, एक दुईवटा
अब यो सबै
तपाईँहरूले पनि
लिनुहोस्।
भोगिसकेका छौँ।
प्रजातन्त्र ल्याउनको लागि लडिसक्नुभयो,
अब
एउटा
लड्नु भएको, अलिअलि त प्रजातन्त्रको लागि लड्नुभयो नि त तपाईँहरूले पनि होइन।
एउटा।
देखिन्छ
अब हामीले फेरि पुरानै पार्टीलाई भोट हाल्ने भनेको चाहिँ अब फेरि अन्धकारमा जानु सरह नै हो हेर्नुहोस्। किनभने तपाईँ 46 सालको कुरादेखि सम्झिनुहोस्, यिनीहरू कहिले प्रतिपक्षमा थिए, कहिले सरकारमा थिए। सरकारमा हुँदाखेरि त गर्न सक्ने धेरै काम हुन्छ, तर प्रतिपक्षमा हुँदाखेरि पनि गर्न सक्ने एकदमै धेरै काम हुन्छ क्या, सरकारमै जानुपर्छ भन्ने छैन होइन। तर प्रतिपक्षमा हुँदाखेरि पनि यिनीहरूले जुन कुराहरू उठाउनु पर्थ्यो जनताको लागि, तपाईँ सामान्य टिभीतिर देखिराख्ने कुरा गरौँ न, लाइसेन्स लिनको लागि कति दुःख छ, तपाईँको नागरिकता लिनको लागि कति दुःख छ, खै त को सदनले कहाँ उठाए, कहाँ आवाज उठाए, को सांसद आएर तपाईँलाई सोधे तिमीहरूलाई कति गाह्रो छ भने सोधे त अहिलेसम्म सोधेन नि। उनीहरूले त जनतालाई सोध्न पर्यो, सदनमा गएर त्यो कुरा भन्नु पर्यो, सोध्दैनन्।
ठाउँमा पुगेपछि कोही पनि सोध्दैन, सोध्दैन। हेर्नुहोस्
अहिलेसम्म स्थिति नै त्यही भयो बा, त्यही भएर
होइन। हामीले भोट हाल्छौँ, ल हुन्छ हाम्रो काम गरिदिन्छ भनेर अनेक गर्छन् होइन। अनि भोट हालिसक्यो, ल त अब दियो भने एकचोटि दिउँ भनेर भन्यो। अनि पछि जाँदा त यसो के तपाईँ घर कहाँ चिन्न सकिनँ मैले त, आउनुहोस् बस्नुहोस्, चिन्न सकिनँ।
हो
अस्ति भोट माग्ने बेला घर आएर मागे मान्छे अहिले हामीलाई चिन्न सकिनँ, यस्तो परिस्थिति।
यहीँका मान्छे त छिनन्। अब त्यो पहिला त
अनि त्यसो हुनाले हामीलाई जित्ने मान्छेलाई दिउँ, खेर नफाल
भनेपछि यस अङ्कल जित्ने मान्छेलाई दिने भनेर भन्दाखेरि पनि होइन, भोट खेर फाल्ने भनेको चाहिँ तपाईँले भोट हालेर जिताउनु भयो एउटा मान्छेलाई, अनि त्यो पार्टीको मान्छेले एउटा गुन्डालाई टिकट दियो, तपाईँको भोट खेर गयो गएन ल भन्नुहोस्, गयो गएन।
हुँदैन। हो,
त्यसले जितेर त गयो, तर त्यसले जितेको पार्टीको मान्छेले चाहिँ प्रमुख मान्छेहरूले मिलेर चाहिँ गुन्डालाई टिकट दियो, तपाईँको भोट खेर गयो गएन। एउटा प्रधान न्यायाधीशले चाहिँ भ्रष्टाचारीहरूलाई म कारवाही गर्छु भन्नुहुन्छ, अनि तपाईँको भोट हालेको पार्टीले चाहिँ त्यस्तो मान्छेलाई प्रधान न्यायाधीशको पदबाटै निकालिदिन्छ, तपाईँको भोट खेर गएको गएन। त्यही भएर जित्ने मान्छेलाई भोट हाल्ने भन्ने मात्रै तपाईँ भोट खेर जाने होइन, तपाईँले काम गर्ने मान्छेलाई दिनु पर्यो।
काम गर्ने मान्छे।
अहिलेसम्म राम्रो मान्छे हाम्रोलाई होइन, राम्रो मान्छेलाई दिनु पर्यो कि होइन। अनि त्यही भएर यसपटक हामी युवाहरू नै होइन, हामी युवाहरू नै आएको छौँ।
मुख्य कुरा त्यही छान्ने नै त्यही हो।
हेर्नुहोस्, मैले यो तपाईँलाई 3टा मतपत्र हुन्छ, हरियो, कालो र रातो होइन, हरियो त्यो बुझिसक्नुभयो होइन।
बानी व्यवहार औँसीकरण त्यो भयो।
अब यहाँ तराजुको चिन्ह पनि हामीले देखाइदिएका छौँ। मतपत्र यत्रै नै हुन्छ, योभन्दा अलिकति ठुलो हुन्छ, यत्रै नै हुन्छ। यो रातो मतपत्र चाहिँ हामीले पैसा जोगाउनको लागि अलिक सानो छापेको, यो चाहिँ अलिक ठुलो खालको हुन्छ है।
हजुर, देखाउन र चिनाउनको लागि चाहिँ त्यो
अब चाहिँ पुरानो पार्टीलाई भोट हालेर हजुरबा तपाईँ पछुताउनु हुँदैन है। तपाईँको नातिहरू सबै नातिहरू कहाँ कहाँ हुनुहुन्छ भन्नुहोस् त, तपाईँको यतै हुनुहुन्छ कि नाति नातिनाहरू पढ्दैछन् होइन? कुन चाहिँ हजुरबा? ए ल म तपाईँलाई
लिइसक्नु भयो नि त्यो अघि सबै
म लगेको छ
ठिक छ, ल तपाईँ घर गएर फेरि हेर्नुहोस्, म तपाईँलाई फेरि देखाइदिन्छु होइन।
उहाँले देखाइदिनु भयो नि त।
यो सबभन्दा पहिला तपाईँले हरियो पाउनुहुन्छ हजुरबा है। हरियोमा यहाँ तराजुमा भोट हाल्ने, त्यसपछि फेरि तपाईँलाई त्यहाँ हालिसकेपछि फेरि फर्केर आउने, अनि कालोमा दिन्छन् तपाईँलाई, अनि यो यस्तो दिन्छन् होइन, यहाँ नामसाम लेखेर दिन्छन् होइन। अनि कालोमा पनि यहाँ तराजुमा भोट हाल्ने है। अनि यो रातो, त्यसपछि अन्तिममा चाहिँ यो रातो दिन्छन्। यो रातोमा तपाईँको ठुलो हुन्छ रातो होइन। अनि यो ठुलोमा चाहिँ माथिको बाकस र तलको बाकस हुन्छ कि, यो एउटा बाकस भयो, यो माथिको एउटा बाकस भयो होइन। यो माथिको प्रतिनिधि सभाको लागि वा सांसद बनाउनलाई समानुपातिकको, यो तलको चाहिँ प्रदेश सभाको समानुपातिकको लागि भयो होइन।
समानुपातिक
अनि माथि एक छाप, तल एक छाप, यो रातोमा चाहिँ जम्मा ठुलोमा चाहिँ दुई छाप हाल्नु भयो है। अनि यहाँ तराजु यहाँ देखाइरहेको छ है। तपाईँ यसपालि कसैको कुरा नपत्याउनुहोस्, यो नातिले भन्यो तपाईँलाई, तपाईँले विश्वास गरेर यसमा भोट हाल्नुहोस्। हामी तपाईँलाई दुःख हुने एउटा बाटो दिँदैनौँ। हामी तपाईँलाई बेला बेलामा आएर कुरा पनि सोध्छौँ।
त्यही मैले
हामीले सदनमा उठाउनु पर्ने कुराहरू के के छ, यहाँ गाउँका कुराहरू के के छन्, तपाईँहरूले नागरिकता बनाउनु जाँदा, कागजपत्र बनाउनु जाँदाखेरि के के दुःख पाइराख्नु भएको छ, तपाईँले यो दुःख पाउनु भएको छ भने हामी सम्बन्धित ठाउँमा गएर भन्छौँ पनि, र सदनमा गएर प्रतिनिधि सभामा गएर पनि हामी सरकारलाई पनि आवाज पनि उठाउँछौँ, लड्छौँ।
लड्छ।
यी गुन्डाहरूलाई परास्त गर्नको लागि तपाईँहरूले हामीलाई यसपालि भोट हाल्नै पर्छ है। ल
तपाईँको छोराछोरीको भविष्यसँग जोडिएको छ, त्यसैले यसलाई खेलवाड नगरौँ। आउनुहोस्, यसपालि हामी विवेकशील नागरिक भएर देखाउँ। यो 21औँ शताब्दीमा कुनै पार्टी विशेषमा लाग्ने समय होइन। हामीले विश्वलाई नेपालसँग तुलना गरेर हेर्न सक्नुपर्छ र विश्वलाई एउटा हामीले मानचित्रमा राखेर हाम्रो नेपाललाई पनि त्यसरी नै अगाडि बढाउने भनेर हामीले सोच्नुपर्छ। त्यसैले अब कुनै पार्टीमा नफसौँ, अब तपाईँ हामी सबैले जित्नुपर्छ। आउनुहोस्, यसपालिको चुनावमा यो बेथितिलाई फालिदिउँ, यो भ्रष्टाचार, यो लुटतन्त्र, यो अनियमितता, यो गुन्डागर्दी सबैलाई फालिदिउँ। तपाईँले नै फाल्ने हो। आउनुहोस्, तपाईँबाट सुरुवात गर्नुहोस्।
हाल्ने हैन। अनि त्यसपछि अर्को आउँछ तपाईँको कालोमा, यो चाहिँ प्रदेश सभा भनेर, यसमा पनि योभन्दा अलिकति ठुलो आउँछ, कालो रङको हो। अनि अर्को लिन ठाउँमा जाने, ठक्क छाप हान्ने, अनि यसलाई पनि त्यो भनेको बाकसमा ठ्याक्क हालिदिने हैन। अनि त्यसपछि तपाईँको आउँछ अर्को यो
त्यो कति भइसक्यो बाबु, तपाईँलाई चाहिन्छ है, भइहाल्यो।
यस्तो रातोमा आउँछ। रातोमा तपाईँको कस्तो हुन्छ भने अलि योभन्दा अलिक ठुलो हुन्छ। यसमा चाहिँ यो दुईटा खण्ड हुन्छ, एउटा माथिको एउटा तलको। अनि यसमा एक एक छाप हान्नुपर्छ। एउटा चाहिँ तपाईँको प्रतिनिधि सभा र प्रदेश सभाको समानुपातिकको लागि है, अनि योभन्दा तलको चाहिँ अर्को चाहिँ प्रदेश सभाको लागि समानुपातिकको लागि हैन। अनि त्यसमा चाहिँ तपाईँको यहाँ यसै हाम्रो चिन्ह दिएको छ तराजु, यहाँ एक छाप हान्ने, यहाँ एक छाप हान्ने, अनि यसलाई चाहिँ पट्याएर अनि बाकसमा हालेर अनि निक्लिने। अनि त्यसपछि सकियो। तपाईँहरूले भन्नु जम्मा चारवटा छाप हान्नु पर्यो।
एउटामा हाल्छौँ। अनि घेरामुनि चाहिँ फेरि पनि यति बाकसभित्रमा एउटालाई छानेर हाल्छौँ। अनि हाम्रो तराजु चाहिँ यहाँनिर छेउमा छ। यो पत्र चाहिँ अलिकति ठुलो हुन्छ, तपाईँहरूले आँखा पनि देख्नुहुन्छ, प्रष्ट हुन्छ। हामीले चाहिँ सानो बनाएर लिएर आएको, अलिक ठुलो पत्र हुन्छ। तपाईँहरूले अनि एउटा मध्ये कुनै यसमध्ये आफ्नो मन लागेको पार्टीलाई छानेर हाल्ने। हाम्रो चाहिँ यहाँनिर छ तराजु एउटा है। अनि फेरि यो लाइनभन्दा मुनि तपाईँहरूले एउटा फेरि हाल्नु पर्यो, यहाँनिर छ। हाम्रो चाहिँ तराजु यहाँ छ, रुख यहाँ छ, सूर्य यहाँ छ, हँसिया हथौडा यहाँ छ, गाई यहाँ छ, अनि यो छाता यहाँ छ। देखिहाल्नु भएको छ, अलिअलि देख्नुहुन्छ होइन। अनि हामीले योचोटि कतिवटा भोट हाल्यौँ, अघिमा एक एकवटा दुईवटा हाल्यौँ, अनि यसमा लाइनमाथि एउटा हाल्यौँ, अनि लाइन मुनि एउटा हाल्यौँ। कतिवटा जम्मा जम्मी चारवटा भोट हाल्छौँ। यसमा चाहिँ एक एकवटा एउटामा एउटा हाल्नु पर्यो, यसमा एउटामा एउटा हाल्नु पर्यो। तर यो ठुलोमा चाहिँ के गर्नु पर्यो, लाइनभन्दा धर्सामाथि एउटा छान्ने, अनि धर्सा मुनि अर्को छान्ने।
गर्दाखेरि हामीले दुःख पाएको कुरा चाहिँ कोही सांसद सोध्न गयो त उनीहरूले सदनमा कतिचोटि त्यो कुरा उठायो होइन, अनि सदनले कतिचोटि सरकारलाई बोलाएर त्यो सम्बन्धी जवाब दिनु लाग्यो, कति लाग्यो, के लाग्यो त?
फर्क्यो अब यहाँबाट फर्केको आउँदैन हामी। ल ठुलो कुरो होइन फर्केको बेहुलामा।
अब बिबेकशील साझा कुरा गरौँ, हामीले विरोधै गर्दाखेरि तपाईँ डाक्टर गोविन्द केसीको अभियानहरू सुन्नु भएको छ। हामीले 10,000 मान्छे उतार्यौँ त्यो बेलामा, त्यसको सबै आयोजनाहरू हामीले गरेका हो। माइतीघरदेखि बानेश्वरसम्म 10,000 मान्छे उतार्दाखेरि हामीले एउटा बाइक रोकेका छैन, एउटा बस रोकेका छैन, एउटा कागजको टुक्रो पनि तयार सकेका छैन। मतलब हामीले विरोध गर्दाखेरि पनि एउटा बेन्च मार्क सेट गरेका छौँ क्या संस्कृतिको। भनेपछि दुईजना मान्छे हामी सदनमा पुग्यौँ भने सकारात्मक कुरा एउटा दुईजना सांसदले चाह्यो भने यसमा कति ठुलो परिवर्तन गर्न सक्छ, सरकारलाई कसरी वाचडगको रूपमा हेर्न सक्छ भन्ने कुराको बेन्च मार्क सेट गर्न सक्छ क्या हामी। तपाईँको एउटा इस्युलाई इन्टरनेसनल लेभलमा लान सकिन्छ, नेसनल लेभलमा लान सकिन्छ, तपाईँको आफ्नो कन्स्टिट्युएन्सीमा गएर अन्य कुराहरूमा त्यसलाई हट इस्यु बनाउन सकिन्छ क्या, मान्छेहरूलाई अर्जेन्सी फिल गराउन सकिन्छ नि। त्यही काम हो नि सांसदको भनेको होइन। ल मेकिङ काम पनि नयाँ कसैले यो अमेन्ड गर्नु भन्नु त्यो किन गर्ने? तपाईँलाई थाहै छैन, अस्ति नै यो स्वयम्भू र पशुपतिको बाँदरहरूमा एड्स र क्यान्सर रोग देखियो भने पढ्नु हो। र त्यो चाहिँ 97 त्यो कसरी आयो तपाईँलाई थाहा छ? म जब छक्क परेँ, जब मलाई अमेरिकाबाट एउटा साथीले होइन, अमेरिकन एम्बेसीले त्यो नेपालमा यो वन्यजन्तु संरक्षण ऐनको लागि लबिङ गरेछ भने एउटा सानो कटिङ पठायो क्या, म छक्कै परेँ त्यो देखेर। त्यो ऐन संशोधन हुनको लागि अमेरिकन एम्बेसीले लबिङ गर्यो अनि हाम्रो वन्यजन्तु संरक्षण ऐनको अमेन्डमेन्ट भयो। अमेन्ड भइसकेपछि अनि अमेरिकाको युनिभर्सिटीले हाम्रो यहाँको बाँदरहरूमा टेस्ट गर्यो। अब त्यो टेस्ट हुनु नहुनु राम्रो कुरा नराम्रो कुरा पछि विचार गरौँला, तर नेपालको ल अमेन्ड हुने बेलामा अमेरिकन एम्बेसीले लबिङ गर्नुपर्ने अनि यहाँको कुनै पनि दलको पार्टीको सांसदहरूलाई थाहा पनि नहुने, अँ हुन्छ भन्नु, अँ हुन्छ हुनु भने पास गरेर अमेन्ड गरेर सिद्धियो। त्यस्तो ल्याङ सांसदहरू हामीसँग छ। तपाईँहरूले हामीलाई हामी जतिको मान्छे त्यहाँ गयो भनेदेखि त हामीले प्रोएक्टिभ भएर गर्न सक्ने धेरै काम छ है। तपाईँहरूलाई मैले 10 मिनट खर्च गरेँ, अब तपाईँहरू 10-10 मान्छेहरूलाई 10-10 जना मान्छेहरूलाई बुझाइदिनु है, नत्र भए यो मङ्सिर 21 पछिको फ्रस्ट्रेसन सुरु भयो भने तपाईँहरू एउटा कुरा सोच्नु न, डिबी लट्री सबैलाई थाहा छ, को कोले भर्नु भएको छ हात उठाउनु त? मैले नै एकछिनमा भरेको होइन, नभर्ने कोही पनि छैन।
सबै भरेको
अब यहाँ राष्ट्रवादको कुरा के गरिन्छ भन्दाखेरि सिमानाको राष्ट्रवाद गरेको कुरा ठुलो यस्तो इन्जेक्सन हालिदिएको छ क्या। म त के भन्छु नि, सिमाना त हाम्रो कसैले लानै सक्दैन, अब त सेटेलाइट छ क्या, हामीसँग सेटेलाइट छ, हामी त्यो युगमा प्रवेश गरिसकेका छौँ होइन। राम्रो ठाउँमा गएर राम्ररी हामीले लजिक प्रस्तुत गऱ्यो भने हाम्रो सिमाना एक इन्च पनि काहीँ जुम्दैन, त्यहाँ सिमाना सैनिक पनि राख्नु पर्दैन। तर नेपाल भनेको त नेपाली रह्यो हो नि। तपाईँले मानुस अमेरिकाले के गर्यो भन्दाखेरि अबको 40 दिनसम्ममा फोटो र नाम मात्रै त्यो फर्ममा भर्ने मान्छेलाई सबलाई अमेरिका लाने भनेर भनिदियो। एकछिनको लागि इमेजिन गर्नुहोस् होइन, त्यस्तो डिबी लगाइदियो, केही पर्नै नपर्ने भर्ने सबैले लाने। अब 41 दिनमा नेपालमा को हुन्छ? अनि नेपाल रहे नेपाली रहन्छ कि नेपाल नभए पनि नेपाली रहन्छ? नम्बर 1। नम्बर 2 कुरा, अब हामीलाई सबैलाई त्यो डिबीमा लाइन बसेर फर्म भर्नुपर्ने अवस्था कसले गरायो? नत्र भएदेखि त एउटा करेलाको एउटा यहाँ यहीँ फल्छ, यहीँ फल्छ, त्यहीँ उम्रिन्छ कि। खै हामीले करेलाको स्कुल देखाउन सकेको छौँ? खै हामीले स्कुल होइन, एउटा स्कुलको घामको हामीले एउटा स्कुलको घाममा कति हुन्छ स्कुलको स्कोप देखाउन सकेको होइन। भनिसकेपछि परिवर्तन चाहिँ सजिलै सम्भव छ यदि तपाईँ हामीले चाह्यो भने, नचाहेसम्म है। ल thanks है त।
त्यही सोच्ने त हो नि।
बिबेकशील साझा पार्टी तौलिने कुरामा कहिले पनि डराउँदैन, किनभने बिबेकशील साझा पार्टी सुरुवातबाटै सही नियत र सही नैतिकता, सही नीति लिएर आएको पार्टी हो। त्यसैले अरू पार्टीहरू के गर्छन् हामी वास्ता गर्दैनौँ, तर बिबेकशील साझा पार्टी जहिले पनि तुलनामा विश्वास गर्छ। त्यसैले तपाईँ आफै तुलना गरेर हेर्नुहोस्, निष्पक्ष तुलना गर्नुहोस्, को पार्टीले तपाईँलाई विकास गर्न सक्छ, तपाईँको विकास कुन पार्टीले गर्न सक्छ, यो देशको विकास कुन पार्टीले गर्न सक्छ, ती युवा दाजुभाइहरूको विकास कुन पार्टीले गर्न सक्छ, ती आमा बुवाहरूको विकास कुन पार्टीले गर्न सक्छ, उसैलाई भोट दिने हो। यो 21औं शताब्दी भनिन्छ। हेर्नुहोस्, म यो कुरा बार बार दोहोऱ्याउन चाहन्छु, किनभने अहिलेको समय कुनै पार्टीमा लाग्ने समय होइन। अब हामी सम्पूर्ण विश्वको विवेक जागिसक्यो, अब तपाईँ हामी नेपालीको पनि विवेक जाग्नुपर्छ। अब कुनै पार्टीमा होइन, नियतमा विवेक जागौँ, नियतको कुरा गरौँ। अब नियत भएकाले सही नीति बनाउने हो। नियत र नीति दुइटै भएका पार्टी चुन्नुहोस्, तपाईँ हामी देशवासी सबैको विजय हुनेछ। बिबेकशील साझा पार्टीको विजय नै ती युवा दाजुभाइहरूको विजय हो, जसलाई देशको कर्णधार भनिन्छ, जो विदेश जानुपर्छ खाडीमा तातो घाममा काम गर्नलाई।
यस्तो स्थिति सिर्जना गरेको कसले? यत्रो स्रोत साधन हुँदा पनि हाम्रो अर्थतन्त्र कमजोर छ, एकदमै दयनीय अवस्थामा छ। यस्तो स्थिति सिर्जना गरेको कसले? हामी उपत्यकामा बसेर पनि मन्दिरै मन्दिरको सहर भनेर पनि यस्तो धुवाँ धुलो अभावमा बस्नु परेको छ। अगाडिको बाटो पिच गरिदिन्छ कि भनेर यस्तो दयनीय अवस्थामा बस्नु परेको छ, यस्तो आशा लगाएर बस्नु परेको छ। यस्तो स्थिति सिर्जना गरेको कसले? अब फेरि हामी उसै पार्टीलाई भोट दिने? अब तपाईँले आफ्नो विवेक प्रयोग गर्ने कि नगर्ने? तपाईँले आफ्नो छोराछोरीको भविष्य हेर्ने कि नहेर्ने? तपाईँ स्वयंको भविष्य हेर्ने कि नहेर्ने? यदि हामीले फेरि त्यही पार्टीहरूलाई भोट गर्न गयौँ, यत्रो वर्षदेखि लागेको हामी तुरुन्त मन बदल्न सक्दैनौँ भन्नुभयो भने त्यो तपाईँले ठुलो अपराध गर्नुभएको, किनकि छोराछोरीमाथि तपाईँको त्यो ठुलो अपराध हो, तपाईँ स्वयंमाथि पनि त्यो अपराध हो। तपाईँले थाहा छ कि छैन, हाम्रो नेपालमा केही चिजको कमी छैन, केवल सही नेतृत्वको सही नियतको कमी छ। तपाईँले नै चुन्ने हो, तपाईँले नचुने कसले चुन्छ? फेरि तपाईँ आ भनेर भन्नुभयो भने फेरि लुटिँदै जान्छन्, हामी रमिता हेर्दै जान्छौँ। संसदमा सबैले हात उठाउँदै देश लुट्दै जान्छन्, तपाईँ हामी हेरेर बसिरहनु पर्छ, हामी केही गर्न सक्दैनौँ। त्यसैले सही समय यही हो, यही समय तपाईँले आफ्नो विवेक प्रयोग गरेर सही पार्टीमा भोट हाल्नुहोस्, तराजुमा भोट हाल्नुहोस् र स्वयंलाई पहिला विजय बनाउनुहोस् र सम्पूर्ण देशवासी, ती युवा दाजुभाइ, बुवा आमा सम्पूर्णलाई उपहार दिनुहोस्, सम्पूर्णलाई। तपाईँको त्यो भोटले ती बुवा आमाहरूलाई पनि उपहार हुनेछ, जसले ती पुराना पार्टीहरूलाई धेरैपल्ट जिताउँदै आउनुभयो, धेरैपल्ट विश्वास गर्दै आउनुभयो, तर ती पार्टीहरूले ती बुवा आमालाई धेरैपल्ट घात गर्दै गए, उहाँहरू धनी हुँदै जानुभयो, सम्पन्न हुँदै जानुभयो, तर हामी अभावमै अभावमा बसिरहनु पर्यो। यस्तो स्थिति सिर्जना गरेको कसले? हामीले भोट हालेर उहाँहरूलाई जिताउँछौँ, हामी भोट हालेर उहाँहरूलाई जिताउँछौँ, तर हामीले समस्या भोग्नुपर्छ, उहाँहरूलाई केही फरक पर्दैन। उहाँहरूलाई न खानेपानीको समस्या हुन्छ, न धुवाँ धुलो हुन्छ। सानोभन्दा सानो रोग लाग्यो भने पनि दिल्ली ब्याङ्कक जाने को हो? तपाईँ हामी जाने अस्पताल कहाँ हो? यदि हामीलाई अलिक ठुलो रोग लागि गयो भने हामीसँग त्यत्रो जमा पुँजी पनि हुँदैन हामी नेपालीसँग, र अस्पताल गयो भने पनि कति पैसा खर्च हुन्छ त्यो तपाईँ हामी सबैलाई थाहा भएकै कुरो हो। यदि तपाईँ आफ्नो देशमा, तपाईँको देश हो यो तपाईँले आफ्नो कर्तव्य निभाउनै पर्छ। यदि तपाईँ आफ्नो देशमा सकारात्मकता देख्न चाहनुहुन्छ, समाचार सुन्दा पनि सकारात्मक खबर सुन्न चाहनुहुन्छ भने तपाईँले आफ्नो मन र मत परिवर्तन गर्नै पर्छ। यसको कुनै विकल्प छैन। यदि विकल्प भइदिएको भए अहिले नै धेरैपल्ट पहिले नै विकल्प भइसक्थ्यो। हामी विवेकशील भएर यहाँ आइरहनु पर्दैन थियो तपाईँको घर दैलोमा। अब स्वयंलाई जिताउने प्रयास गर्नुहोस्। स्वयंलाई जिताउने हो, कुनै पार्टी उम्मेदवार नेतालाई होइन। किनकि उहाँहरूलाई जिताउनु भयो भने उहाँहरू सम्पन्न बन्नुहुन्छ। तपाईँ हामी जहाँको ती हुन्छौँ। हामीले एउटा ठुलो त्याग गरिरहेको छौँ, ठुलो अपराध गरिरहेको छौँ, त्यो बोध गर्नुहोस्। किनकि तपाईँले गलत पार्टी गलत नेतालाई जिताउनु भयो भने तपाईँलाई मात्र असर गर्दैन, तपाईँको छोराछोरीलाई पनि असर गरिरहेको छ। तपाईँ एकचोटि सोचेर हेर्नुहोस्।
वर्षौँदेखि त्यही पार्टीलाई भोट गर्दै आइयो, देशको हालत यस्तो भयो पाउनु दुःख पाइयो। भन्न त भन्थे सबले विकल्प चाहियो, यसपालि त बिबेकशील साझा पनि पाइयो, साझा पनि पाइयो। बिबेकशील साझा हो अहिले तराजुमा भोट हालौँ सबैले। बिबेकशील साझा हो अहिले तराजुमा भोट हालौँ सबैले, तराजुमा भोट हालौँ सबैले।
जसले खान जान्छ, जसले लुतो भात खान हिँड्छ त्यसले
आमा, म तपाईँलाई भन्छु एउटा, तपाईँलाई गुन्डा भन्ने शब्द थाहा छैन? गुन्डा, गुन्डाले के गर्छ भन्नु त?
सबै थाहा छ मलाई। गुन्डाले मार्छ, काट्छ, भए गहना भए लुट्छ।
मार्छ होइन? यो क्षेत्रबाट छ नि लुट्छ होइन? नेपाली काङ्ग्रेसले यो काभ्रेबाट एउटा गुन्डालाई टिकट दिएको छ चुनाव लड्नको लागि। मनाङबाट एमाले अर्को गुन्डालाई टिकट दिएको छ, बुझ्नुभयो? अब तपाईँले भोट हाल्नुभयो भने तपाईँले त गुन्डालाई भोट हाले जस्तो हुन्छ। साँच्ची के भन्नुहोस्, तपाईँले गुन्डालाई भोट हाल्नु जानुहुन्छ कि जानुहुन्न तपाईँ?
अब म त भोट हाल्न जानै सक्दिनँ।
होइन होइन, बुझ्नुहोस् है, यो कुरा तपाईँले बुझ्नुपर्छ। हामी हामीलाई यसो फकाएर फकाउँछन्, यो भत्ता र त्यो भत्ता भन्छन्, फकाउँछन् होइन?
आउँछ आउँछ,
तर यिनै दुई तिनवटा पार्टीहरूले गुन्डालाई ठेकदारलाई टिकट दिएछन् अनि राम्रा मान्छेलाई चाहिँ खन्काइदिएको। तपाईँ यो 5 वर्षमा तपाईँहरूलाई दुःख के छ भने को सोध्न आयो भन्नुहोस्, को आयो ल भन्नुहोस्, भन्नु सोध्न आयो कोही आएछ?
छैन छैन, कोही छैन।
तिमीहरूको गाउँमा के छ, तिमीहरू नागरिकता पाउँदाखेरि के समस्या छ भनेर सोध्न आएको छ कोही? सोध्न आएको छ भन्नुहोस् त ल।
हामीले नागरिकता पाएको त 80 वर्ष भइसक्यो
आएको छैन हो, कहिले चाहिँ आउँछन् र कहिले नै आउँछन्?
हो, अब त्यही भएर
कहाँ।
जितेर गएपछि को चाहिँ आउँछ त होइन?
यो चुनाव अगाडि चाहिँ तपाईँलाई
चिने आएन भने को चाहिँ आउँछ त?
हो हेर्नुहोस्, त्यही भएर आउनु पऱ्यो नि त।
कोही नै आउँदैन।
6 महिनामा एकचोटि भए पनि यो गाउँको मान्छेहरू सबैजना राखेर तिमीहरूको सरसल्लाह के छ, हामी सरकारमा के कुरा बोल्नुपर्छ भने जनप्रतिनिधि आउनुपर्छै पर्दैन।
तपाईँको एक भोटले परिवर्तन सम्भव छ।
हामी चाहिँ आउँछौँ। हेर्नुहोस्, हामी चाहिँ युवा भर्खर राजनीतिमा आएको छौँ। डाक्टर गोविन्द केसी भने तपाईँले सुन्नु भएको छ भनेदेखि उहाँको अभियानमा हामी धेरै लाग्यौँ।
तपाईँको एक भोटले राजनीतिमा
अब हामी तपाईँहरूले निर्वाचन गराए पनि
त्यो पनि त्यही हो। हेर्नुहोस्, खानेले मासु र भात नि काट्छन्, गोस पनि काट्छन् है, अन्याय गरेका छन्।
गुन्डागर्दी सदाको लागि अन्त गर्न
है
हामी एक कप चिया पाउँदैनौँ।
तपाईँको त्यो भोट कसलाई?
जसलाई एमालेलाई भोट हाल्यो नि यस्तै हो, मालेलाई हाल्यो नि यस्तै हो, तपाईँहरूलाई हाल्यो नि यस्तै हो, कसैले
हो, त्यही भएर तराजुमा
देश हो यो।
के पनि गर्दैन।
यसपालि तराजुमा भोट हाल्नु पऱ्यो आमा है।
तराजुमा गए पनि मरे बेला म त खास खास कुरा गर्ने।
तराजुमा भोट हाल्नुभयो भने हामी अरू केही नसके पनि 6-6 महिनामा चाहिँ हामी तपाईँहरूलाई के छ दुःख यहाँ, हामीले सरकारलाई गएर के भन्नुपर्छ होइन, हामी यो कुरा सोध्न कन्फर्म आउँछौँ, बुझ्नुभयो?
हाल्यो नि मरे बेला
योभन्दा अगाडि जित्नेले आएनन्, हामी चाहिँ तपाईँहरूलाई सोध्नको लागि मजाले आउँछौँ।
तपाईँको भोटले देशभरि सकारात्मक फैलाउन सक्छ।
त्यही भएर यो भत्ता त्यो पाउँदै नपाएको भत्ताको आशा नगर्नुहोस्, साँच्चीकै भनेको सपना देखाउने मात्रै हुन् है।
तपाईँ समाचार सकारात्मक खबर सुन्न पाउनुहुन्छ भने, तपाईँ केही सोच्न चाहनुहुन्छ भने तपाईँले अब यो पार्टीवाद त्याग्नै पर्छ, यसको कुनै विकल्प छैन।
ल ल है त, ल बस्नुहोस् है राम्रोसँग। नमस्कार।
अब चित्रको होइन चरित्रको राजनीति गर्नुहोस्।
हो, यो पनि एउटा के हुन्छ भन्दा
मिश्रलाई हामीले भेट्न सकेनौँ।
हाम्रा बुवा आमालाई पनि हामी उहाँहरू बुढो हुन्जेलसम्म पनि केही दिन सकेनौँ भने हाम्रो लागि यो अपराध जत्तिकै हो।
काका के हुन्छ भन्दाखेरि जे चिज पनि एउटा समय हुन्छ क्या मान्छेलाई। जब तपाईँ एउटा कुनै कुरामा काम गर्नुभयो होइन, तपाईँलाई कसैले टर्चर दियो, केही गर्यो, सामान्य घोचपेच गर्यो भने त्यसलाई तपाईँले सहन सक्नुहुन्छ होइन।
उहाँहरूले पनि देश बनोस् भनेर कुनै पार्टीलाई भोट हाल्दै आउनुभयो होला अहिलेसम्म,
त्यसलाई अति नै गऱ्यो भने के हुन्छ, उम्लेर आउँछ नि त।
तर हामीले धेरै विश्वासघात पायौँ।
अनि तपाईँ त्यसलाई चाहिँ कसरी चाहिँ म सामना गर्ने भनेर एउटा चाहिँ समय आउँछ नि त।
कुनै पार्टीले पनि तपाईँको मनभित्र रहेको नेपाल राष्ट्र बनाउन सकेन।
त्यो भएपछि प्रस्फुटन भएपछि तपाईँ त निक्लिनुहुन्छ नि। यो बिबेकशील भने पनि हामीले धेरै हेऱ्यौँ, कुर्यौँ, बस्यौँ होइन।
नेपाल राष्ट्रको कुरा छोड्नुहोस्,
साइकलमा हो।
अब चाहिँ यिनीहरूले केही गर्न
राजधानी पनि व्यवस्थित बनाउन सकेको छैन।
नै मैले
सक्दैनन् भनेपछि हामी
धुवाँ, धुलो,
चाहिँ नि मन पराएको
निक्लेर आएको।
फोहोर,
पार्टी हो यो।
हजुर
मैले मन पराएको अब चाहिँ के हुन्छ कि
यस्तो स्थिति सिर्जना गरेको
हजुर
अब यी फटाहरूलाई फाल्न सक्ने हुन्छ कि हुँदैन,
कसले?
हजुर
त्यो सबै फटा छ नि अहिले।
अब फेरि उहाँहरूलाई नै तपाईँ भोट
हजुर हजुर।
सजन छैन, कुनै पनि छैन।
हालेर जिताउनु भयो भने
रविन्द्र मिश्र जस्तो दाई, उज्जवल थापा
होइन,
कसको गल्ती हुन्छ?
जस्तो दाई होइन, हजुर,
उसको अलिकति मैले लेख पढेको छु,
यदि तपाईँ आफ्नो
उहाँहरूले उहाँहरूको कस्तो
उसको समय
छोराछोरीहरूलाई साँच्चै माया गर्नुहुन्छ भने अब तपाईँले भोट हाल्दा एकपटक सोच्नुपर्छ, मैले कुन पार्टीलाई भोट दिएछु, यो पार्टीको नियत कस्तो
योगदान छ। रविन्द्र दाईले यदि त्यो चाहेको भए त अरू कुनै एउटा पार्टीमा त उहाँलाई कतिले बोलाएका थिए, जान सक्नुहुन्थ्यो नि, उहाँ आफ्नो इमानमा रहनुभयो नि त
मुख्य कुरो
थियो विगतमा,
होइन।
उहाँले यसैलाई जोगाउन पर्यो हो।
अब जोगिन्छ, तपाईँहरूले नै हामीलाई साथ दिनुभयो भने, सदनसम्म पुर्याउन सहयोग गरिदिनु भयो भने त हामीले चाहिँ त्यो आवाज बुलन्द गर्न सक्छौँ, उनीहरूलाई घचघचाउन सक्छौँ
यो पार्टीको व्यक्ति उम्मेदवार कस्तो नियतवाला हो, यो सम्पूर्ण विचार गरेर मात्रै तपाईँले भोट हाल्नुपर्छ। यदि हामी तपाईँ मैले यस्तो चुक्यौँ भने तपाईँको
ए हो,
होइन।
भविष्य,
त्यही भएर
पत्रिकामा निकाल्छ यो
छोराछोरीको भविष्य पनि
यहाँहरूले चाहिँ अब घरमा काकीलाई, भाइ दाईलाई
पत्रिकामा निकाल्छ।
अझै सङ्घर्षमय, अझै अभाव, अझै फोहोरमा बस्नेवाला हुन्छ।
सबैले चाहिँ सम्झाइदिनु पर्यो। यो पालि चाहिँ हेर्नु पर्यो बिबेकशीलले चाहिँ के गर्छ। एक
ठिक छ,
यदि तपाईँ आफ्नो
दुईवटा कुरा
यो राम्रो भने
छोराछोरीलाई उज्जवल भविष्य दिन चाहनुहुन्छ भने तपाईँले राम्रो पार्टी, राम्रो उम्मेदवारलाई भोट हाल्न अनिवार्य छ।
विवेकशीलको अगुवाईमा जस्तै गोविन्द केसी, डाक्टर गोविन्द केसीलाई, किनभने उहाँ नराम्रो भएको भए त हामी बिबेकशील उहाँको पछि लाग्थेनौँ नि त, उहाँलाई सपोर्ट गर्थेनौँ नि त।
यदि तपाईँ आफ्नो नेपाललाई साँच्चै माया गर्नुहुन्छ भने यो नेपाल देशलाई राम्रो पार्टी, राम्रो उम्मेदवार दिएर देखाउनुहोस्, आफ्नो देशप्रतिको कर्तव्य पुरा गर्नुहोस्।
जस्तै लोकमान उसमा गयो, आफ्नो पावरमा गयो, ऊ आफै त्यहाँ उ गर्न थाल्यो, आफ्नो त्यहाँ पकड बनाउन थाल्यो।
फेरि गलत, फेरि उस्तै पार्टी हामीले
त्यो कुरो
त्यसको लागि पनि
दियौँ भने हामीले नेपाललाई
20-30 करोड रुपियाँ त्यसले खानेर गएको थियो,
हो
होइन,
के दियौँ?
त्यो उद्धार
लोकमानलाई पठाउनु नै यिनीहरू
आखिर हामीले
गर्नु पर्यो।
तिनैजना हुन् क्या,
देशलाई
तिनैजना हुन्।
त्यो होइन,
लुटेका हो?
लोकमानलाई पठाउने पनि
खास गरी यो पार्टीको चाहिँ घाटा मलाई मन परेको छ भित्रदेखि नै, हात बाहिर होइन, आत्मादेखि मलाई मन परेको छ यो।
आखिर हामीले देशलाई लुटेका हो? त्यो भोट पनि हामीले पार्टीमा लागेर, पार्टीको भिडमा लागेर दियौँ भने त तपाईँ हामी सम्पूर्ण नेपालीको हार हुनेछ, ती युवा दाजुभाइहरूको हार हुनेछ, जसले एक्लो स्रोत साधन भएको
अब यी डाँकाहरूलाई चाहिँ फाल्नुपर्छ है। यो कम्युनिस्टहरू नेपालका यी यिनको जात पनि छैन, भात पनि छैन, न थर छ, न के छ, न धर्म छ, केही पनि छैन। यी फटाहरू हुन्। त्यस कारणले मेरो चाहिँ समर्थन छ।
उहाँ चाहिँ हाम्रो पहिला यहाँको गाविस अध्यक्ष पनि हुनुभएको हो।
मुलुकमा बसेर पनि खाडीमा सानोभन्दा सानो काम गर्न तातो घाममा जानुपर्छ।
अब अङ्कलले भन्यो भने धेरैले सुन्छन्। अङ्कल हेर्नुहोस्, नेपाली कङ्ग्रेसले हाम्रो यता के लामाले
हामी यति असम्पन्न हुँदा पनि अभावी अभावमा
गणेश लामा,
गणेश लामालाई दुई गरिदिनुभयो, एमाले दिपक
बस्नुपर्छ। हाम्रो मुलुकको अर्थतन्त्र कमजोर
दिपक मनाङ।
मनाङ्गेलाई तपाईँले जसलाई भोट हाले पनि गुन्डालाई भोट हाले सरह हुन्छ यसपालि, साँच्चै त्यो तिनीहरूमध्ये जसलाई भोट हाले पनि हेर्नुहोस् है।
छ यतिका सम्पन्नता भए पनि।
अब यतापट्टि एमाले डाक्टर गोविन्द केसीलाई तेह्र कडा अनसनमा बस्न बाध्य पार्ने, उतापट्टि कङ्ग्रेस माओवादी सुशीला कार्की जस्तो व्यक्तिलाई महाभियोगमा लगाउनु होइन।
त्यसैले अब फेरि हामी त्यो गल्ती नगरौँ। तपाईँ यसपटकको चुनावमा स्वयंलाई विजय बनाउने निश्चय गर्नुहोस्। अहिलेसम्मको चुनावमा तपाईँले पार्टी उम्मेदवारहरूलाई विजय गराउनुभयो, उहाँहरू सुखी हुनुभयो,
तपाईँहरूको मेहनत त खेर जान लाग्यो अङ्कल, अब साँच्चीकै भन्नु
होइन, यो 25 वर्षको चाहिँ उमेर खेर जान दिँदैन भने
हामी खोइ सुखी भयौँ।
हो।
उहाँहरू धनी हुनुभयो, हामी खोइ धनी भयौँ।
अलिकति बाबुले त मलाई पहिलादेखि चिनेको हो, सानै बच्चादेखि नै चिनेको हो।
उहाँहरू सम्पन्न हुनुभयो।